व्यवसायहरू एक किसिमको यो किताब नै हुन् कि। यो व्यवसायहरू हामीले जे व्यवसाय गरे पनि त्यो व्यवसायले पनि हामीलाई सिकाइरहेको हुन्छ कि। त्यो अनुभव भन्छ नि, अनुभव भनेको त्यही सिकाइ नै हो, त्यो पढाइ नै हो। त्यो हामीले यो बङ्गुरबाटै पढिरहेको हुन्छ। यो लट ब्याउँदाखेरि त्यो बच्चाको लक्षणहरू, अब हावभावहरू, यो बच्चा कराउँदाखेरि बच्चाको आवाजबाट पनि थाहा पाइन्छ नि त। यसले कुन आवाज निकाल्दाखेरि यसले दुध खान खोजेको हो, कुन आवाज निकाल्दाखेरि यो दुधमा लडेको हो, होइन, कुन आवाजले आमासँग दुध मागिरहेछ, त्यो आवाजबाट पनि थाहा हुन्छ। यो चाहिँ यसैबाट सिकिन्छ। यो यसले आवाज निकालिरहेछ भने यो अलिकता च्यापियो भने, माउले च्यापेको छ भने यसले कुन आवाज निकाल्छ, यिनीहरूको आवाजबाट पनि थाहा हुन्छ। यिनीहरू दुध माग्दाखेरिको आवाज अलि अर्कै निकाल्छ भने च्यापिँदाखेरि त अब एकसुरी आवाज निकालिहाल्छ, आत्तिको अतालिएको आवाजहरू निकाल्छ। अनि यो सबै कुराहरू, यिनी कुराहरू त अब के गर्दाखेरि हुने, कति हुने, अब भनौँ न पखाला लाग्यो, कहिले के भयो, कहिले के भयो, के भयो, त्यो औषधि ल्याउँदा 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 औषधिको नामहरू पनि थाहा भइसक्छ कि। त्यो भनौँ न त्यो सिकिन्छ के अटोमेटिकली। हामीले किताबमा पढेनौँ त्यो औषधि, तर एकचोटि माग्यौँ, दुईचोटि माग्यौँ, त्यो कण्ठ भइगयो। अब त्यस्तै त्यस्तै अब यो हुँदाखेरि यो गर्नुपर्ने रहेछ, यो हुँदाखेरि यो गर्नुपर्ने रहेछ भन्ने कुराहरू त अब आइभरमेक्टिन लगाउने कुराहरू भए अब होइन, त्यो आइभरमेक्टिन पनि मैले किताबमा पढाए त होइन नि, बङ्गुरले पढायो मलाई। यो चाहिँ चिलाउने आयो, अब के लगाउने भन्दाखेरि त अब प्राविधिकले आएर आइभरमेक्टिन लगाउनुपर्छ भनेपछि त हामीलाई त त्यो याद भयो नि त। अब यस्तै कुराहरू, अब आइरन इन्जेक्सनका कुराहरू, अब दाँत काट्ने, नाल काट्ने, यिनी सबै यसलाई गर्दा गर्दै सिक्यो हामीले। गर्दाखेरि यसबाट पनि हामीले धेरै कुराहरू सिकिन्छ। अनि यसले कस्तो खालको चारो खाने, कस्तो रुचाउँछ, कस्तो रुचाउँदैन, कसरी हाल्दाखेरि रुचाउँछ। अब कतिपयले भुस हालेर पानी टन्नै हालिदिएको पनि हुन्छ, अब त्यो राम्रो मान्छ कि यिनीहरूलाई सुक्खा खालको मुछेर हाल्दाखेरि राम्रो मान्छ कि, अब ती कुराहरू त गर्दा गर्दै अनुभव हुने कुराहरू सिकिन्छ। अब अझै पनि सिक्दैछु, 12-14 वर्ष भयो, त्यही पनि अझै थुप्रै कुराहरू सिक्ने कुरै छ यसमा। अब यस्तो हुन्छ, त्यसमा त आफ्नो क्षमतामा भर पर्छ। व्यवसाय गर्ने व्यवसाय किसानको क्षमतामा भर पर्छ। मैले कति लगानी गरेर लगाउनु गर्न सक्छु भन्ने कुरा हुन्छ। कतिपयको के हुनसक्छ भने लगानी टन्नै हुनसक्छ, तर मैले गर्न सक्छु कि सक्दैन भन्ने कुरा एउटा त्यसमा इन्ट्रेस्टको कुरा हुन्छ। अब मैले यो सक्सेस गराएरै देखाउँछु भन्ने उसको सोच छ कि छैन, गरिहालौँ भयो भने ठिकै छ, नभए चाहिँ देखा जाला पनि हुनसक्छ। त्यो सोचमा भर पर्छ। मैले यो गर्छु, यो राम्रो छ भनेर अध्ययन गरेर सबै कुरा बुझेर त्यसमा लागि परेर गर्ने हो भने हुन्छ। अब यसमा धेरै थोरै भन्ने कुरा त अब ठुलो मात्रामा गर्न एउटा व्यावसायिक हिसाबले गर्न चाहेको मान्छेलाई सानो गर्नुपर्छ भनेर सल्लाह दिएर त मिल्दैन कुरो। ठुलो गर्नेले ठुलै खालको त्यो किसिमको अध्ययन गर्नुपऱ्यो। अब सानो गर्ने कसैले, अब म जस्तै भनौँ न, सानो किसानहरूले त अलि सानै मात्रामा आफ्नो क्षमता कति छ, आफ्नो क्षमतालाई हेरेर अब जस्तै मसँग 100 रुपियाँ छ, 100 रुपियाँबाटै सुरु गऱ्यो भने गाह्रो हुनसक्छ। मसँग 100 रुपियाँ छ भने 50 रुपियाँबाट गर्दाखेरि भनौँ न, अब त्यो एउटा उदाहरण भयो। अहिलेको कुरामा मोटामोटी मसँग 1 लाख रुपियाँ छ भने मैले 50,000को सुरु गरेँ भने 50,000 मसँग स्टक हुन्छ र त्यो 50,000ले मैले खेल्ने मौका पाउँछु कि। अब मसँग 1 लाख छ, 1 लाख झ्याम्मै हालिदिएँ, अब पछि बरान सिद्धियो, दाना सिद्धियो, अनि अब खुवाउने आपत पऱ्यो भने त त्यसरी पनि किसानहरू त्यो हताहत भएको, ए यो त ठिक रहन्छ भन्ने अवस्थामा अब यसले त 1 वर्षसम्म त आम्दानी दिँदैन, 1 वर्षसम्म त कुर्नै पर्छ। कुनै पनि व्यवसायहरूलाई त वेट गर्नुपर्छ। कुनै व्यवसाय 5 वर्षमा पिकअप होला, कुनै व्यवसाय 2 वर्षमा पिकअप होला, तर यसले मोटामोटी 1 वर्षमाबाट बल्ल आम्दानी दिन सुरु गर्छ। त्यो हुनाले 1 वर्ष म थामिन सक्नु पऱ्यो, 1 वर्ष मैले यसलाई दिन सक्नु पऱ्यो, तब बल्ल यसले मलाई दिने हो कि होइन। त्यस्तै हो। अब नरिवलको बुट्टा पनि 8 वर्ष मलाई पाल, त्यसपछि म पाल्छु भन्छ अरे, अब त्यसपछि फल्ने हो, त्यो 8 वर्ष त्यसलाई वेट गर्नुपर्छ भने यसलाई त्यस्तै हो। किनभने कुनै पनि व्यवसायहरू एकै किसिमको हुँदैन, तर यो 1 वर्ष त यसलाई वेट गर्नै पर्छ। ब्रोइलर जस्तो होइन, त्यो 35 दिनमा 45 दिनमा आम्दानी दिने यो व्यवसाय होइन। त्यसले गर्दाखेरि अलिकता आफू थामिन सक्नु पर्यो। मसँग मेरो क्षमता कति छ, अब मसँग 10 लाखको क्षमता छ कि मसँग 1 लाखको क्षमता छ कि मसँग 50 लाख करोडको क्षमता छ, त्यो क्षमताको हिसाबले मैले 1 वर्षसम्म टिक्नुपर्छ भन्ने त्यो हामीले मोटामोटी खोर र बच्चाको मात्र हिसाब गरेर हुँदैन। त्यो 1 वर्षसम्म खाने बङ्गुरको खर्चको पनि हिसाब गरेर स्टक हामीसँग हुनुपर्छ, ताकि त्यो किसानलाई अप्ठ्यारो नपरोस्, नआत्तियोस् र उसले चाहिँ राम्रो आम्दानी लिन सकोस् भन्ने हो। त्यो सानो र ठुलो भन्ने कुरा, सानो छ भने सानैबाट सुरु गर्ने, तर पनि अलि भनौँ न 1 करोडको छ भने पनि 50,000को सुरु गरे, 50 लाखको सुरु गऱ्यो भने त अब उसले त सिक्दै गर्दाखेरि फेरि त्यसले त्यो किसिमको खोर फेरि अर्को बनाउन सक्छ नि त।
बनाइन्छ, कतिपय कमी कमजोरी हुन्छन्, ओहो यस्तो बनाएको भए हुन्थ्यो भन्ने हुन्छ। अब त्यो त सिक्दै जाँदाखेरि अनुभवले भन्दै जान्छ। सुरक्षा भनेको त हर कोही हर जे पनि सुरक्षित हुन जरुरी छ। अब यो पशु हो, अब यसमा फेरि बङ्गुर हो, बङ्गुरमा बढी रोगहरू अब पनि देखिरहेको छ टाइम टाइममा। त्यसले गर्दाखेरि यसलाई सुरक्षा अपनाउनु पर्छ। खास गरी खोरमा केही मापदण्ड राखेर खोर अनुगमन गर्दाखेरि पनि, र यसमा हामीले निरन्तर यो चुनाहरू चाहिँ प्रयोग गर्छौँ, चुना लगाइराखेका हुन्छौँ। अनि त्यसपछि गएर फर्मलिन पानीले हामीले खोर धोइरहेको हुन्छौँ, फिनाइल पानी छरिरहेको हुन्छौँ र बाहिरबाट आउने मान्छेहरूलाई पनि हामीले त्यस्तो किसिमको कुन खतरा छ भन्ने खालको किसिमले अब सामान्य मान्छेहरू आउँदाखेरि र जस्तै बङ्गुर काट्ने मान्छेहरू आउँदाखेरि या स्वास्थ्य कर्मीहरू पनि धेरैको खोरमा पुगेको हुन्छ, त्यसले गर्दा तिनीहरू आउँदाखेरि हामीले अलिकता बढी उ गर्नुपर्ने हुन्छ, चुना सुना छर्केर फर्मलिन पानीले भनौँ न हात खुट्टाहरू धोएर अनि खोरमा प्रवेश गर्नु पऱ्यो भने पनि अब स्वास्थ्य कर्मीलाई त प्रवेश गराउनु पर्ने कहिलेकाहीँ बाध्यता हुनसक्छ। त्यसले गर्दाखेरि ती सुरक्षाहरू चाहिँ अपनाउनु पर्छ सकभर बाहिरका ऊहरू। अब यो रोग भन्ने त चराचुरुङ्गीबाट पनि आउन सक्छ, ती कुराहरू सबैलाई अलिकता म्यानेज गर्न सक्यो भने सुरक्षा त जरुरी छ पशु पाल्नेले। अब हामीभन्दा ठुला ठुला व्यवसाय गर्नेहरू त धराशायी नै हुन्छ यदि रोगले भेटायो भने। त्यसले गर्दाखेरि यो सुरक्षा अपनाउने क्रममा अब खोरमा जानै दिन्न, तँलाई पस्नै दिन्न, बच्चा भी हेर्न दिन्न भन्यो भने त व्यवसाय पनि चल्दैन। अब मैले बनाएको छु, यहाँ बाउन्ड्री बनाएको छु, यहाँनिर बाहिरबाट मजाले भित्र बच्चा खोरबाट निकाल्यो भने सबै हेर्न पाउनुपर्छ, किनभने ग्राहकले त रोजेर लाने हो, हेरेर छानेर लान पाउनुपर्छ। त्यो हुनाले अब त्यति अब धेरै टाइट त यस्तै हो, मान्छे पस्नै नदिने भन्ने त व्यवसाय गर्दाखेरि त्यति अलिक गाह्रो पनि हुन्छ, तर सुरक्षा चाहिँ अपनाउनुपर्छ। हामीले खोरहरूमा प्रत्येक खोरमा चुनाहरू छर्किरहेको हुन्छौँ र फिनाइल पानीले धोइरहेको हुन्छौँ। अब बढी जसो कहिलेकाहीँ यो सधैँभरि रोग पनि सधैँभरि लाग्दैन, कहिलेकाहीँ यसो सूचना आयो कतै रोग लागेको छ भने त्यस्तो अवस्थामा अलिक बढी टाइट गर्नुपर्ने हुन्छ। त्यो
यसमा चाहिँ म्याक्सिमम लाग्ने रोगहरू कुन कुन रहेछ?
यसमा यसको खतरनाक भनेको अरू सामान्य त त्यस्तै हो, खतरनाक भनेको स्वाइन फिभर हो। स्वाइन फिभर र खोरेत पनि आउँछ। अरू रोग त मैले खासै उ गरेको देखाएको छैन, तर स्वाइन फिभर भनौँ न मेरो 14 वर्षको अनुभवमा खोरमा छिरेको त मैले पाएको छैन। तर खोरेत चाहिँ एकचोटि देशव्यापी रूपमै खोरेत लागेको हुनाले खोरेतले चाहिँ भेटाएको थियो एकचोटि। खोरेतले समस्या त धेरै समस्या गराउँछ, चारो खान बन्दैन, हिँड्न डुल्न बन्दैन, तर स्वाइन फिभरले जस्तो नोक्सान गरेको मैले पाएन, नोक्सान मेरो भएन। एउटै दुई जिउको माउ मात्रै त्यो उठ्न सकेन, त्यही बिग्रियो हो, नत्र भने त्यो पनि मर्न त मरेन, पछि ठिक भइहाल्यो, एक डेढ हप्तामा त्यो भइहाल्दो रहेछ। तर यिनीहरू भाइरसबाट लाग्ने भएको हुनाले यिनको लागिसकेपछिको औषधि नभएको हुनाले समस्या आउँछ। त्यसपछिको औषधि भनेको त खोरेतको त्यही स्प्रे गर्ने हो, घाउ कसरी निको गर्ने भन्नेतिर मात्रै हो, घाउ सन्चो गराउने हो। भाइरसबाट लाग्ने रोगहरूलाई चाहिँ यो रोकथाम नै गर्नुपर्छ। यो स्वाइन फिभर भयो, अब खोरेत भयो, यिनीहरूलाई। अरू त ब्याक्टेरिया लाग्नेहरू त औषधि उपचार गरेर सन्चो हुन्छ, त्यो त त्यस्तो खासै ऊ छैन, जोखिम त्यसमा छैन। यिनी स्वाइन फिभर नै हो बङ्गुरलाई, त्यसले चाहिँ लगभग खोर सखाप गर्न सक्ने स्थिति हुन्छ। त्यो अवस्थामा चाहिँ किसानलाई अलि बढी मूल्य नै चुकाउनु पर्ने हुन्छ। त्यो हुनाले सुरक्षा चाहिँ प्रत्येक किसानले गर्नु नै पर्छ।